माघ 4 गते बालेन शाहले मेयरबाट राजीनामा दिएर माघ 5 गते धनुषामा रविसँग सार्वजनिक हुने, सार्वजनिक पार्टीको भोट माग्ने अथवा चुनावी माहौलमा होमिने, 6 गते चाहिँ उम्मेदवारी दर्ता गर्ने, झापामा जाने। उहाँले झापामा केपी ओलीसँग प्रतिस्पर्धा गर्नको लागि उम्मेदवारी दिने, आम्ने सामने भिड्ने र उहाँसँगै उहाँका राइट ह्यान्ड भनेर नाम चिनिएका राजुनाथ पाण्डे क्षेत्र नम्बर 4बाट गगन थापासँग भिड्ने, उहाँ र उहाँका निकट पात्र एकैचोटि ठुला भनिएका यी पात्रहरूसँग आम्ने सामने भिड्दाखेरि नतिजा के आउला र यो भिड्ने कुरालाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
यो त सबैभन्दा सजिलो, नतिजा के आउला भन्नु पर्दैन, नतिजा बढी आउनेले जित्ने हो।
अनि बढी कसको आउला भने नि?
एउटा कुरो के चाहिँ हुन्छ भने बडा अघि मैले भने नि, गेम हेर्न लायक बनायो नि त, हेर्न लायक बनायो यसबाट जनतालाई पनि फाइदा छ, आम जनतालाई पनि राजनैतिक चासोमा इन्ट्रेस्ट बढ्छ,
हेर्न लायक बनाए यी दुईटाले, राजुनाथ पाण्डेले, बालेन शाहले। अब राजनीतिक चेत बढ्छ,
चेत बढ्छ नि त यसले। आम पब्लिकलाई त्यहाँ चुनाव कसले जित्छ र हार्छ होइन, आम जनतालाई सन्देश एउटा लिएर जान्छ, राजनैतिक रूपमा उसलाई अलिकति माथि उठाउँछ नि त।
खेल भनेको लेभलकासँग खेल्नुपर्छ, भन्ने कुराको चेत भयो अब तर एउटा रवि लामिछाने चाहिँ आफ्नो क्षेत्र नम्बर त्यो चितवनको त्यो क्षेत्रबाट किन चाहिँ उहाँ शेरबहादुरसँग भिड्न जान्नुहुन्न भने क्या, टाउकैमा हान्ने भनेर भने
लेभलकासँग खेल्नुपर्छ एकदम। त्यो गफ गर्नु हुँदैन, त्यस्तो कुरो हुँदैन। हेर्नुहोस्,
अनि राम्रै व्यक्तिसँग लड्न सकिँदैन भने क्या।
हिजो तपाईँको हिजो बत्ती निभाएर पनि प्रचण्डलाई जिताएर लिएर आएको हो क्या, राष्ट्रिय सहमतिमा,
बत्ती निभाएर कसरी बत्ती निभाएर?
होइन, राष्ट्रिय सहमतिमा मत गर्दाखेरि बत्ती निभाएर भने पनि भोट गनेर बढी बनाएरै लिएर आएको, किनभने फर्केर फेरि जङ्गल जाला यो होइन, यो भौँचियाले काम नगर्ला, फेरि यो भौँचियालाई यतैतिर अलिअलि हड्डी खान दिएर भने पनि राख्नुपर्छ, राख्नु पर्यो, यहाँ अल्मलियो भनेदेखि त यसलाई खाने ठाउँ दिए पछाडि त होइन, कराउनु त कराउँदैन नि त,
एक दुई सिट दिएर भए पनि अल्मल्याएर। भनेपछि जित्न दिने त्यसो सहजै।
आनन्दले आफू सुत्नुलाई पेटभरि खुवाइदिने बच्चोलाई, बच्चोलाई पेटभरि खुवाए पछाडि त टन्न खान्छ, निदाउँछ, निदाएपछि आफू पनि सुत्न पाइयो।
होइन, जनताकै स्तरबाट, जनताकै मतबाट, ब्यालेटबाटै नै ती पुरान नेताहरूको विरासतलाई भत्काउने यो त राम्रो अभ्यास होइन लोकतान्त्रिक प्रक्रियामा।
एकदम।
यही गरे भइगयो नि, किन दिनु पर्यो, हड्डी चुसाउनु पर्यो भने क्या? यो स्थिति छ र अहिले जङ्गल जान्न सक्ने कोही शक्ति छ देशमा अहिले?
के हुन्छ भने नि, मान्छेमा आफैभित्र हुन्छ, मान्छे मान्छे बन्नका लागि मान्छेसँग चारवटा चिज हुनुपर्छ।
के के कुरा?
काम, क्रोध, लोभ, मोह। यो चारवटा छैन भने त्यो स्वस्थ होइन। स्वस्थ मान्छेसँग यो चार चिज हुनैपर्छ होइन। नहुने भए त्याग भनेर किन भन्ने? नभएको चिज त्यागिन्छ होइन, अलरेडी छैन नि, त्यागिहाल्नु त नि, त्याग्नै पर्ने नि, छँदै छैन नि होइन। त्यो हुन्छ। त्यसले गर्दाखेरि मान्छे चाहिँ यी चार चिजहरू हुन्छन्। यी चार चिज भएका मान्छेहरूलाई यसलाई ब्यालेन्समा राख्नुपर्ने हुन्छ सामाजिक सुव्यवस्थाको लागि होइन। काम नहुने भनेदेखि सृष्टि कसरी चल्ला हो? तर काम हुनुपर्छ भनेर जहाँ पनि काम गर्न थाल्यो भने के होला फेरि? बेजती
बेजत हुन्छ, त्यसो भए बेजतै हुन्छ।
काम जहाँ पनि प्रयोग गर्दै हिँड्यो भनेदेखि के होला त नि? समाजले त अब त्यसलाई त गाह्रो बनाउँछ, समाज त बिग्रिन्छ।
तर तर राजसभाबाट आगामी प्रधानमन्त्रीको सिफारिस पाएका बालेनले ठुलै व्यक्तिसँग त लड्दैछन् होइन?
म भन्छु दोस्रो काम, क्रोध, क्रोध भएन भने होइन, क्रोध पैदा नहुने भनेदेखि बालेन ओलीसँगै लड्न किन जाने? क्रोध हो नि त। किन यो मान्छे गलत छ, यसलाई फाल्नै पर्छ। बालेनको नजरले गलत देख्यो, त्यसलाई फाल्ने उद्देश्य अठोट गर्यो, गयो, यो क्रोध हो, होइन।
क्रोध भयो
काम, क्रोध, लोभ, लोभ छ नि त, उसलाई पनि प्रधानमन्त्री बन्न होइन, छ नि त।
बन्नु छ,
उसले त्यो लोभ नराख्ने भनेदेखि अनि खाने चाहिँ कसले, जसले छ त्यसैले खानु परेन हो, त्यो चाहियो लोभ, मोह, मोह हुनुपर्छ।